नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी ओम मेगाश्री फार्मास्युटिकलको कम्पनीको बारेमा कुराकानी गर्नेछौँ अथवा नेप्सेमा एकमात्र सूचीकृत औषधि कम्पनीको बारेमा कुराकानी गर्नेछौँ। यस कम्पनीले चाहिँ आफ्नो त्रैमास वित्तीय अवस्था सार्वजनिक गरेको छ। त्यसअनुसार यस कम्पनीले कति लाख रुपियाँ नाफा कमाएको छ अथवा यसको प्रति शेयर आम्दानी कति रहेको छ अथवा यसको नेटवर्थ कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेप्सेमा सूचीकृत एकमात्र औषधि कम्पनी ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार कम्पनीले सो अवधिसम्म 75,60,000 रुपियाँ खुद नाफा कमाएको छ भने सो अवधिसम्ममा कम्पनीले सञ्चालन आम्दानी 21 करोड 48 लाख रुपियाँ रहेको छ भने कुल आम्दानी 21 करोड 51 लाख रुपियाँ रहेको छ। त्यसैगरी सो अवधिसम्म कम्पनीले कुल खर्च 20 करोड 56 लाख रुपियाँ रहेको छ। चैत मसान्तसम्म कम्पनीको प्रति शेयर आम्दानी 1 रुपियाँ 68 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 103.54 पैसा रहेको छ। कम्पनीको मूल्य आम्दानी अनुपात 59.52 गुणा रहेको छ भने 60 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको रिटर्न एन्ड अर्निङमा भने 4 करोड 12 लाख रुपियाँ ऋणात्मक रहेको छ भने अन्य जगेडा 6 करोड 24 लाख रुपियाँ रहेको छ। नेपाली शेयर बजारमा औषधि उत्पादन क्षेत्रको पहिलो कम्पनी नेप्सेमा लिस्टेड भएको ओम मेगाश्री फार्मास्युटिकलको आज दोस्रो बजारमा पनि सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 525.90 पैसामा अन्तिम कारोबार भएको थियो भने आज दिनभरिमा यस कम्पनीको 300 किताको कारोबार भएको छ। यसैगरी ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि आज सातौं दिनसम्म सकारात्मक सर्किट लागेको छ भने यस कम्पनीको आइपिओमा अझै पनि 8 देखि 10 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। यस कम्पनीले भविष्यमा राम्रै नाफा गर्दै जाने भएकोले यस कम्पनीमा लगानी गर्ने लगानीकर्ताका लागि यो खुसीको खबर पनि रहेको छ। औषधि उत्पादन क्षेत्रको पहिलो कम्पनी नेप्सेमा लिस्टेड भएको कारणले लगानीकर्ताको यस कम्पनीमा आकर्षण पनि बढ्ने सम्भावना रहेको छ भने यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 2500 भन्दा माथि जान सक्ने सम्भावना रहेको छ। त्यसले गर्दा जति पनि लगानीकर्ताले यस ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ हात पार्नु भएको छ भने तपाईले राम्रोसँग होल्ड गर्न सक्नुभयो भने तपाईले यस ओम मेगाश्री फार्मास्युटिकलको 10 किता आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। ओम मेगाश्री फार्मास्युटिकलको दोस्रो बजारमा कुराकानी गर्ने हो भने तपाईले चाहिँ सातौं दिनसम्म पनि सकारात्मक सर्किट लागेको देख्न सक्नुहुनेछ भने अझै पनि यस कम्पनीको आइपिओमा 10 देखि 15 दिनसम्म सकारात्मक सर्किट लाग्न सक्ने सम्भावना रहेको छ। त्यसको आधारमा तपाईले यस कम्पनीको आइपिओबाट कम्तीमा पनि 25 देखि 30 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा यदि तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नु भएको छ भने तपाईले अझ पनि 10 देखि 15 दिनसम्म यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ।